ए माइला कतले
कतै
त्यो चुकान पर्ला एकछिन माछा टिपेर भएपछि आज कि तर्मा टिप्नु आज सबैजना आमामामामामा।
पहिले यो टिपेर जाउँ न। ल है माछा है माछा बाटामै अट्दैन क्या भेना अर्कोचोटि त
अर्कोचोटि त अहिले अट्दैन नि भाइ।
होइन अहिले यो भनेको कि यो पछि आयो आयो ल। ए धेरै भएपछि पछ्याउँदै भयो त ल। ए ल बिहान
तपाईँले छुँदा छुँदा हाल्दैन यहाँ। मेरो हो त्यो बाल्टिनमा हाल्दै चिम्से।
जेठु नमस्ते।
ओ हजुर नमस्कार ल है त।
नमस्ते जेठु, नमस्ते नमस्ते जेठु।
तपाईँलाई अरू बेला भिडियो देखिन्थ्यो, आज एकदम अगाडि भेट्न पाएँ, खुसी लाग्यो है त।
हजुर नमस्ते जेठु, सन्चै जेठु। वाउ ल
ल ल चियर्स है त ल।
ल हेलो ल साथीहरू सबैलाई नमस्ते, झोरले गुड मर्निङ है। म चाहिँ अहिले टक्क बजार टोलबाट ब्लग स्टार्ट गर्दैछौँ। अनि किनभने हामी चाहिँ माछा मार्न जाँदैछौँ क्या, दुवाली थुन्न। अनि यहाँ चाहिँ तयारी चल्छ झोलामा। अनि बाल्टिन बोकेर दुवाली थुन्न जाँदैछौँ, हात मार्नु भन्छ। अनि अरूहरू चाहिँ हिँडेर गइसक्नु भयो दाइहरू भेनाहरू मामाहरू। अनि हामी चाहिँ साथी र म चाहिँ बाइकमा जाँदैछौँ। त्यसो भएर साथी चाहिँ अलि खाना खाँदैछौँ क्या। अनि त्यो साथीलाई पर्खिँदैछौँ यता। अनि म चाहिँ बजार टोलबाट भ्लग स्टार्ट गर्दैछौँ। हेर्नु होला साथीहरू हाम्रो केशोटार बजार। ल यहाँ साथी चाहिँ खाना खाँदैछौँ। अनि हाम्रो घर चाहिँ ऊ वहाँ पर्छ है साथीहरू, यो डाँडोभन्दा ऊ त्यो बाँस झ्याङभन्दा अलिकति माथि पर्छ हाम्रो टोल चाहिँ है। टोल फरक छ, नजिकै छन्। ल हामी चाहिँ टक्क आइपुगेछौँ है साथीहरू खेतमा, यो खोलामा। यहाँ भेनाहरूले दुःख गर्दैछौँ, हेर्नु होला। इसै जाँदा त जुर्छ ज्या भेना सिधै दह्रो बोक्नु भयो त माछा त।
ए यहाँ जोइ साहब हेर्नु न, यहाँ खाना पऱ्यो नि त चिसो माछा खोलाको है।
पऱ्यो पऱ्यो, दुःख त गर्नु पऱ्यो नि होइन। ल हामी चाहिँ यो जालीभन्दा तलपट्टि मार्न जाँदैछ। अनि यहाँ माटो थुपार्दैछौँ है यहाँ ट्याक्क लगाएर। उहाँले चाहिँ तलै लानु होला।
यहाँको खुट्टाले फुल्छ अनि माटो झ्याप्प हाल्ने। गहिरो बनाउनु पायो भने
हजुर।
पानी उता ऊ त्यो पानी सुकाउनु पर्छ मैले। त्यत्रो पानी चुहिरहेको हिमा।
दिमाग लगाउन पाँच छ यसमा हो।
काठ जाने चाहिँ लोक मा अहिले।
ओ सुरु गरे आँकडा हो,
ए हाम्रो मिन्जयले सुरु गरे।
सुरु गर्यो 50मा।
उसको एउटा नि 300 हाउस रोक्यो त रे।
ओ रानी बागको
न मैले त आठो लगाऊँ भनेको के यार।
केटा हो, पहिला पानी फाल्न आऊ के मुलो सन्तोष, थोरै पानी फाल्न आऊ।
ल माछा छोडिदियो अहिले, समाउने पानी फाल्ने पहिला। केटा हो, पानी फाल्न आऊ के सबैजना भएर पहिला। ल एउटा बाल्टिन खाली छ क्या अहिले, जान्छ त नि।
हामीले
पानी सुकाउनु पऱ्यो कि पहिला यहाँ। यो पानी सुकेपछि जम्मै उसको निस्किन्छ क्या भित्रको नि।
हो सन्तोष, छोड्दै के त्यहाँ समात यहाँ पानी छोड्यो।
आठवटा छिटो छाङ्गी ल्याएको छु।
एक गहिरोबाट फाल्ने के, गहिरोबाट फाल्ने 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 खोइ नन स्टप नन स्टप। नबस्नु त मेरो टोपी।
गर्ने बेला मान्ने मान्ने माछा जति यहाँ हो या सबै कत्रो कत्रो ल्याउनु मिल्छ
जिजा चाहिँ नै होस् गिसा।
मनै ल डिस्पर्छ।
कत्रो कत्रो खेलेर बस्यो यार।
ल
ल ल ल
वा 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 ऊ ला
ले ले ले
ला ला ला
ए माइला कतले
कसले यत्र बुढालाई कतिले भ्याउँदैन। मुठी मुठी मान्छे भर पानी दिटो भयो कि भनेर
पानी फाल्न तिमी यहाँ दुईजनाले छिटो पानी फाल्न यार।
आमा मासु कति धेरै कि।
बस
के समाते यार मैला।
अब पानी फाल्नुपर्छ यार, अब त पानी फाल्नुपर्छ यार, यहाँ भएन पानी फाल्नुपर्छ।
पानी लोन हो चिम्से जोइ
इला भन्ने इला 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 भन्ने इला नुमा भन्दा
चिम्से आउँछ है।
इला भन्दा या इला भन्दा डिसिया आमा या लास्टै हजार माछा कति धेरै
त्यो अब फेरि माथि उग्नु पर्छ फेरि एकचोटि यार।
ओ या आची आमा या ट्याप ट्याप ढुङ्गा दिलेछ।
हेर त। अँ मनोज सुशान्तले यहाँ पठा त, म त्यो हुक्छु अनि बल्ल एकछिन यो माछा टिपेर भएपछि आज कि तर्मा टिप्नु आज ल सबैजना ल।
पहिला यो टिपेर जाउँ न। आमामामामामा
टिप्यो त्योबाट।
दिशा पनि मामा उला पनि होला होला।
माइला आइज बाबु।
इला बसिरहनु भएको दिशा। ए माछा हेर्न आऊ।
भिडियो बनाउने के?
ए भाइ माछा हेर्नु है।
ल ए के हो त यस्तो माछा? आमामा कति हो, ढङढङ पनि छ यार।
के हो यार, आमा इला बसिरहनु भएको डिस। आमा यार,
लास्टमा त कहाँ यो पहिला पानी बिनाको माछा टिप्नु कस्तो आइज नि।
लास्टमा त माछा त यार।
आमा इला बसिरहनु भएको डिस पहिला
सफा भएर
अहिले त भरेर आउँछ क्या मुला स्यालहरू।
कि पानी छैन कसरी माछा टिप्नु पर्ने ल, त्यसलाई माछा टिप्नु पर्ने ल राणा बाबुले ढुङ्गे
पानी छैन त टिप्ने हो। अनि यो त मकै गेडा टिपेर टिप्ने हो, मकै गेडा टिपेर टिप्ने हो त हेर्नु त।
बाफ्रे बाफ्रे यार।
त्यो माछा
करम करम ल।
दुला नाना जाँदा दुला दुला के दुला दुला के कति टिपिन्छ यो
दुला के दुला
दाइ टिप्नु अहिले माथिबाट पानी भऱ्यो भने आउँछ कि?
अघि टिप्न
मनोज सर रे, म त मनोज सरलाई तालिम दिन्छु नि।
काम त म त भिडियो बनाएर हाने
यस्तो भएपछि सजिलो छ है माछा हाल्ने।
अघि
ओ मुनि मुनि छ होला हिमालको सोटो। ओ त्यो त मुनि पानी सुकेकोतिर कहाँ त्यहाँ पनि पानी सुकेको थियो कि।
छैन त यति हो, तल तलतिर भए मात्रै हो, नत्र त
जाली लगाएर जान नगरी परालले छिरेर राखेको नि कहाँ
अनि त्यत्रो काटेको त मैले अनि त्यो
है।
यो अन्त तरिका हो
नामले हेर्दा स्के मस्के भएको
झन्डै तिमीले जोर्के लिएको कानी है।
अनि यार अँ यार यहीँ लिन्छु यार।
बाइका मनुले त ढिक्के है।
कानमा र मायाक लिएन फेरि
कान नि रातो पानी जान रे।
मायाक लिएन कानमा र ढिलो के वगेन भन्दा अनि किन पानी वग्न आउँदैन अनि बाल्टी हान्नै सक्दैन अनि क्यान्सल भएर जान्थ्यो त।
बाल्टिन एउटा आउँदा हुन्थ्यो
यता बाल्टी ल्याउँदा त
बाटो दिएन
भन्दा म पनि बेलामै छोरी पुऱ्याउन आएछु कि है।
ठ्याक्कै टाइममा
लो मा हो भने त म हामी नआएको भए गाह्रो पर्थ्यो कि है, हामी दुईजना आएको भए त
बाल्टिन बोकेर आयो नि त हामीले। बिचतिर मार्थ्यो यताको चाहिँ मार्थ्यो ल तल तल चाहिँ मान्छे बिच मान्छे
सिपहरूकै भरिन त भाइ यार है।
अहिले त देखाइदिनु कि
त्यो सबै टिप्यो नि यहाँ बाटोमा हाल्ने कि है बाल्टिनमा
मकै गेडा टिप्न पऱ्यो।
बल्ल नि त्यहाँको हुने मनोज है।
कोही त हातमा नि आएन, यत्र प्लिज प्लिज चिप्ले हाल्नु
अन्त त्यो दुलो मान्छे कति धेरै के
हो।
मैले एउटा पनि भोलि देख्दैन यहाँ त।
मैले भर्खरै यहाँ छिरेँ एउटा अघि दुइटै समय
भोटे सन्तोषले देखाएको थियो त।
दुइटै हाल्यो सिप तिन।
यो ढुङ्गा खोल्यो अन्त कति छ
ओ यहाँ हेर्न माछा हेर्न यहाँ ओ माछा हेर्न माछा कति
पानी त्यता यता लिनु यता
ढुङ्गा खोला नि त्यो।
अनि सर फेरि
खै अनि सर उचाल्दिउँ उचाल्दिउँ अनि सर।
बिस्तारै बिस्तारै एकछिन एकछिन एकछिन।
आमामामामा यहाँ
बुढीले फोन गरेर भिडियो
हेर्नु त
ओ यार
अर्को ठुलो समय न के They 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 फुलुङ ए छिर्यो
यतै राख, त्यसलाई नि यहीँ हाल। ल ल देखिस्,
आमामामा घुसे माछा हेर चाहिँ।
ल हेरे, अब समाउनु तिमीहरूले केटा, म समाउँदिनँ।
आमा भन्नु दुलो कति
यहाँ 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 यहाँ
बरु यत्रो चढ्छ नि यहाँ माछा दिएको थियो।
तलपट्टि छ कि
आमा यार माछा यहाँ कति धेरै।
ल भयो भाइ, भिडियो बन्द गर भाइ, एडिट गरेर पछि होइन।
ल ल ल ल हस् हस्।
ल अब टिप्नु ल
है माछा कति धेरै छ यहाँ कति कति यार।
लागेन।
त्यहाँ यता गयो अझ उम्के अघि भाइ यहाँ हेर्नु नि यता।
नरहेछ धेरै त, यतापट्टि रहेछ कि।
ल यसरी हामी चाहिँ म चाहिँ माछा मार्दै थियो है। अनि माछा मार्दा मार्दा यहाँ मलाई भेट्न आउनु भएको रहेछ जेठहरू काठमाडौँबाट। अनि म यहाँ बाटोमा वेट गर्दैछौँ, माछा मार्ने खोलामा उतै छौँ है। अनि यहाँ म चाहिँ वेट गर्दैछौँ कुर्दैछौँ कतिखेर आइपुग्छ है। रोडमै बसिराख्ने ज्वाइँ साहब भन्नुभयो। अनि बाटो फेरि चिनेकै छैन कि तनहुँको बाटोहरू। मामा अब जेठहरू काठमाडौँबाट आउनुभएको अनि तनहुँको बाटो थाहा छैन नि त। अनि त्यसैले लोकेसन मैले यसरी यसरी आइदिनु भनेर बताएको छु। अनि म यहाँ टक्क बसी चाहिँ मैले कुदेर आएको क्या। अनि आउँदा आउँदा फेरि साथीहरूलाई टक्क खाजा पनि लिएर आएको। आइपुग्नु भयो हेरौँ। ल जेठहरू आइपुग्नु भयो ल हेर्न ल। ल जेठहरू आइपुग्नु भयो ल। जेठु नमस्ते।
हजुर नमस्कार।
नमस्ते जेठु, नमस्ते नमस्ते जेठु।
ल है त, तपाईँलाई अरू बेला भिडियो देखिन्थ्यो, आज एकदम अगाडि भेट्न पाएँ, खुसी लाग्यो है त एकदम।
हजुर नमस्ते जेठु, सन्चै जेठु नमस्ते।
कहाँ यहीँ नजिकै कि?
हजुर यहीँ माथि छ, अलि अलि यसो ल्याएर जाऊँ न, गाडी उता जान्छ जेठु, आउनु त मेरो है।
गाडी कता राखौँ?
जेठुहरू चाहिँ यहाँ टक्क खेतमै भेट्न आउनुभयो है मलाई, खोलामै। यहाँ काठमाडौँबाट आउनुभएको जेठुहरू तिनजना। जेठु यता हेरिदिनु नि त ल, तिनैजना जेठुहरू। ल ल मेरो सब्सक्राइबर, मेरो बिग फ्यानहरू है जेठुहरू, मलाई भेट्न आउनुभएको, खोलामै आउनुभयो कि फेरि माछा मार्न। म चाहिँ आज माछा मार्न आएको थिएँ नि त, ठ्याक्कै जेठुहरू खोलामा आउनुभयो। यताबाट जानु जेठु, अलि सर्टकट हुन्छ। ल जेठु हेर्नु आउनु माछा, माछा जेठु हेर्नु ल, खोलिदिउँ त ल ल हेर्नु माछा।
एक बार
हजुर
टेस्टी हुन्छ नि माछा त है।
एकदम मिठो हुन्छ जेठु।
त्यो पहिला चलिरहेको खोला चाहिँ यो कि हो?
अनि अहिले भर्दा भर्दै दुइटामा भरि पुगेन नि, कहाँबाट ल्याउनु त फेरि?
हजुर यो बाँड्ने नि जेठु घर गएर फेरि।
होइन कि यो दुइटामा भर्दा पनि पुगेन भने फेरि भाँडो ल्याउनु पऱ्यो नि।
ए छैन होला माछा त, माछा पायो भने त जे पनि हाल्नु जेठु, माछा पाउनु पऱ्यो मेन कुरो है। ल कुन जेठु?
बाम होइन, बाम होइन,
यो गडेर जेठु, त्यो गडेर यो कतले, यो बुदुना, यो भित्ते होइन, असल होइन, असल होइन, असल होइन, यो कतले भन्छ यो, असल यहाँ हुँदैन नि जेठु, कतले हो कि यो।
यो त असला हो नि। होइन होइन, असला कहाँ यहाँ हुन्छ? ठाडो खोला हुन्छ न असला त।
अब खाजा खाने के हो नबिज आची त राम के हो गिलास के यहाँ गिलास ल्याएर
आफ्नो आफै सजाउनु पऱ्यो नि त होइन,
ओ बन्दोबस्त त गर्नै पऱ्यो नि हो।
सबैलाई कहाँ हेर्छ नि है।
अनि
मैले भएन, मैले भएन, ओ मैले भएन, आउनु नि एक दिन गिलास क्या
होइन अब अर्को बोतल
हालो चाख्नु चाख्नु सबैको एक सबैको चाख्नु।
कि यार।
हो होइन, त्यही भने
सुरुमा चाहिँ मैले खाएँ ल, बोतलमा हान्यो।
लाइन देखाउनु पऱ्यो नि बिन्दाई। आज मैले यति लाइन खान्छु, भोलिलाई यो राख्नु पऱ्यो।
हजुर जेठु ओरिजिनल हुन्छ है जेठु हाम्रो भाइ।
रक्सी राम्रो हुन्छ है।
रक्सी त अनि राम्रो हो नि आउँछ त, केही नहाले हुन्छ अनि।
ल टोलीहरूले त्यहाँबाट बोक्दैछौँ है।
माछा बोरामा हालेर हाने, बोरामा बोरामा बोरामा।
एक बार पनि नआउला है माछा त्यहाँ जोगेर बनाउला।
उहाँ चाहिँ जेठीहरू मलाई भेट्न आउनुभएको, मजाले बस्नु भएको। माछा टिप्ने हो नि त उहाँ जेठीहरू।
बोरा यसरी बिछाएर हान्नु पऱ्यो।
त्यो माटो त्यहाँ खना न, माटो त्यहाँ खना।
पैसा चाहिँ अब चाहिँ यहाँ हान्ने कि यो जालीमा कति पाइन्छ माछा। अनि सर यहाँ माछा कति पाइन्छ? दरै पाइन्छ होला कि जस्तो लाग्यो मलाई चाहिँ।
यो बाल्टीले केटा हो।
सुरु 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 स्टार्ट गर्ने हो।
ठोको
ल
ओ सोही सोही हान त केटा। ए पर्दैन म सोही सोही हानौँ न, सोही सोही।
यो ढुङ्गा मुजी अलि नमिल्दो रहेछ क्या।
स्टार्ट भयो ल। त्यो शिविर घटाइदिनु न बेना।
बोरा उता यता पार्दैन बोरा त उता भन्दा।
ऊ त्यो सानो बाल्टी ल्याएर न फोन केटा हो, सानो बाल्टी
पाले पाले फाल्छु कि अहिले।
बाटो पनि छ, बाटाले पनि ल्याप ल्याप गर्ने के
दाजु खाल्ने
ल
बाटो पनि छ।
कत्रो राखेको। ल ल माछा कति धेरै आयो ल।
अब सिगरिङमा
एकचोटि यहाँ देखाउनु भन्नु नि यहाँ। होइन जुन भयो नि भयो।
ल माछा खोइ केटा, माछा खोइ, माछा माछा हेरौँ त। ल यहाँ यति छ है साथी माछा, अनि यहाँ यति छ माछा। उए यार
कुन
ल हामी चाहिँ यो तपाईँहरू बोकेर लिनु लिएर आउँछ तपाईँहरू।
गाउँ चाहिँ देखाउनु परेन।
गाउँतिर देखाउनु पर्यो अरे। ल ल दाइ ल अलिक छिटो आउनु।
ल ल ल ल नत्र गाडीमा लिएर जान्छ।
तपाईँहरू पहिला कि हामी पहिला है।
ल ल यहाँ चाहिँ मेरो साथीहरू, ए मेरो बाइक चाहिँ साथीहरू चलाउँछौँ। अनि यहाँ चाहिँ म चाहिँ यहाँ जेठुको, जेठु यता हेर्नु न, यहाँ टक्क जेठुको गाडीमा जाँदैछौँ है हामी, भेना म हामी।
यता नखिच्नु है।
हस् जेठु हस्। ल माछा मार्न आएको, गाडीमा जान पायो ल आज कस्तो भाग्यमानी छ ल। भाइ साथीहरू हामी चाहिँ अब टक्क जेठुको गाडीमा चढेर माछा मार्न आएको है जेठु, टक्क गाडीमा जान पाइरह।
माछा मारियो नि हामीले टन्नै होइन,
हजुर जेठु टक्क गाडीमा जान पाइरह ल। उता पछाडि भेनाहरू हुनुहुन्छ।
टन्नै माछा मारियो, माछा आएर फर्किँदैछौँ हामी होइन। माछा मारेर अब फर्कि
हजुर यसो यसो हुन्छ जेठु,
त्यो तरिकाले गुम्मो एकछिन है, गुम्मो भयो एकछिन।
हुन्छ जेठु हस्।
हावा चलाइदिन्छु।
ए लाउनु उता लाउनु त।
कस्तो भाग्यमानी छु म त है, आज टक्क माछ मार्न आएको, गाडीमा जान पाएँ। ल सधैँ यस्तो आइ त हुन्थ्यो। साथी हामी चाहिँ टक्क आइपुगेछौँ। ल झर्नु चाहिँ यहीँ हो साथीहरू आइसक्यो बाँड्ने, झर्नुहोस्। हजुर
ल हामी हाम्रो ज्वाइँकोमा
टक्क केसोटार आइपुगेछु है।
ज्वाइँकोमा होइन त।
हजुर जेठो यसरी नै राख्यो हुन्छ जेठो, अलिक फर्काएर जाऊँ, लैजाउँ ल। चाहिँ माछा हेर्ने ताती छन् हुनुहुन्छ फेरि हाम्रो दिदीहरू भेनाहरू है। दिदी कति दिएछ माछा? ल माछा आयो माछा। ल है माछा आयो माछा। बाटामै अट्दैन क्या भेनाहरूको छिटो त।
अर्कोचोटि त अहिले अट्दैन नि भाइ।
होइन अहिले यो भनेको कि यो पछि आयो आयो ल। ए धेरै भएपछि पछ्याउँदै भयो त ल। ए ल आमा दिदीहरू त छ कतै त तल
कतले अझ पछि मारेकोमा त पानी बुस भएर
तल हो कि कसले?
एक बाल्टी थियो होला त्यहाँ।
ल माछा हेर्नु होला साथी माछा। आज हाम्रो मेहनत आज दिनभरिको मेहनत। ल हेर्नु होला दङ खाइ क्या हो।
खाने नि
हजुर जेठो माछा हेर्नु न। हजुर
एकदम फोकसमा।
ए हस् हस्। तातो पानी खानुहुन्छ? ए खानु भएको जेठोहरू तातो पानी हो।
यता पनि छ तातो पानी।
तातो पानी हजुर। साथीहरू म चाहिँ माछा मार्न जाँदैछु। पक्का लाएर हेर्नु ल। ठुलो सानो ठुलो
बाह्रवटा।
अरू भाग चाहिँ त्यो घर ल्यायो नि।
पकाएको
मार भएको हिँड्नु गाडी
उहाँहरूले
अरे हेर्नुहोस् एकदमै।
बोतल काकालाई पनि जाम भनेको पहिला जान्छु भन्थ्यो, पछि जान्न भन्यो।
माछिले खाले
10 लाख
छे
डास्मी।
भाग थाल्यो।
पहिला आधा जाने, पहिला भोलि जाने।
माछा निकै नुमान हुन चल के।
सानो सानो।
बटुकाले जाऊ।
एउटा बढी भएर के
भयो?
अझै पुग्दो रहेछ यार।
तँलाई त यहाँ दुईटा हालेको हुन्छ साथीहरूलाई पनि सँगै।
मलाई त हाली झेड्यो है लाख्न फेरि काकीबाट।
होइन।
मगर कुरा मार्ने मगर।
गाउँको लोकल माछा चाख्न
छोटो।
होइन कि यो यसलाई दुईजनालाई पुऱ्याउने के?
साथीहरूलाई अलि हाल्दिन।
होइन केही
कुरा आदियो।
मियो लगा है नै। मियो लगा।
अझ पानी मुनिको पानी सुके भए त कति पाउँथ्यो। मुनिको त्यो पानी जरुवा पानी सुकाउनु नसकेर माछा कति थियो त्यहाँभित्र।
एउटा कुरा हुन्छ।
माउलाई फेरि माल
इरी डोङ्गी
मालेर माल
बेलामा हालेर चढेछ।
सुई र मन के सरी खानु
लाला मामुलो गयो होला। बेसलीले छ यार। चिम्से बेसलीले
एक एक किलो छ होला है।
ल यताको कसले दुःख गरे आफूले उठ्यो है केटा। मैले धेरै पानी फाले।
दुई भाग लाने हो क्या पानी फाल्ने नि।
आउट।
अलिकति उठाइदियो भने त्यही जुत्तामै उठेर आइहाल्छ।
ल बिहा बाबा।
तपाईँले छुँदा छुँदा हाल्दैन यहाँ।
मेरो हो त्यो बाल्टिनमा हाल्दै चिम्से। ऊ त्यो
ए बाल्टिन मेरो हो कै?
ऊ त्यो पछाडि मेरो बाल्टिन छ के।
दुई भाग।
रे पनि हाल्थेँ म त, रे पनि खाने हो। आगोमा डढाएर पिसेर खाने मिठो हुन्छ क्या।
हामीलाई त चाहिँदैन कि त्यो।
तपाईँ पनि
ए रेजा
अब दुई भाग हाल्यो त्यहाँ।
चाहिँ मेरो भाग अनि ल यहाँ जेठुहरूको भाग गरेर दुई भाग। ल हेर ल। छ होला 5 किलो जति त। सबै ठुलो धेरै।
यता देखाइदिनु कि।
2 किलो जति यो चाहिँ एकजनाको भागमा।
गएर बुढाबुढी मजाले खा। ल साथी, अहिले चाहिँ अब दिनभरि माछा मारेर आइयो। अनि अहिले चाहिँ टक्क जेठुहरू अब मलाई भेटाउनु भयो है। सानो अब स्पेसल अरू त केही दिन सक्दैन, एउटा सानो भाले टक्क काटेर खाने हो। जेठुहरूसँग बसेर रमाइलो गर्ने, आज इन्जोय गर्ने आज जेठुहरूसँग है। यहाँ काठमाडौँबाट देखि आउनु भएको जेठुहरू त्यहाँबाट टक्क रमाइलो गर्नु चाहन्छ।
हेलो उहाँलाई चिन्छौ चिन्दैनौ हेर है।
हजुर नमस्ते नमस्ते नमस्ते।
चिन्छौ? ल नाम भन। ए को ल नाम भन।
ए धन्यवाद धन्यवाद। आज ड्याडीहरूसम्म यहाँहरू घरमा हुनुहुन्छ, माछा मारेर आएको नि फेरि हामीले आज सबैजना मिलेर।
तिमीले पनि चिन्यौ?
मेरो छोरो लास्टै हेर्छ एकदम।
हजुर चिनिहाल्छ कि कान्छी मलाई।
के छ
ल लोकल वाले खाने हो, लोकल
कान्छा चाहिँ यता मासु बनाउँदै
दाइहरूलाई है। Wow, leg piece. अचानक जेठुहरू आउनुभएछ क्या। म माछा हाल्नु गएको थियो, म माछा हाल्नु गएको थियो। अनि अचानक जेठुहरू आउनु भएको थियो, खोलामै पुगेँ कि भेट्न।
चेका पिन घेर्दा गलेर
सुन्दर लाग्ने अर्को फुललाई सुन्दर लाग्ने
नगेर लाम्नु होला।
कुरा चिनिन्छ नि
पहिला पन्जाब किन बुझ्यो मात्र नि मिल्छ दानी पिन्दा जे खानु काला ल ल चौथ ल चल दानी होला।
ल ल
ल
एकदम
आज चाहिँ जेठुहरूसँग चेस गरेर खान पाउनु भन।
एकदम रमाइलो लाग्यो है। यसरी मिन्जोइसँग भेटिरहनु पर्छ, कन्ट्याक्ट बढाइरहनु पर्छ हाम्रो, होइन?
यसो तलतिर आउनु न।
हुन्छ हुन्छ।
यस्तै छ गाउँघरमा।
होइन त्यो के अरे सुन्नु, त्यो कराईमा के छ अब?
खुसी लाग्यो।
बहिनी त्यो अहिले भट्टो भुटेकोमा के छ?
यसो गर्नु न, तेल कति हो यसलाई त्यहाँ यसो झैँ हालिदिनुहोस् त।
भनेको।
यो सबै हालिदियो भने
पछि धनियाँ मात्र।
यसो तपाईँ कस्तो भने एक मिनट यसो अघि फर्काएर ल्याउनु भइहाल्छ कि त्यसो।
अनि दिशा फर्केटो, अनि कापट्टि दिशा फर्केटो, कापट्टि मासु।
तर यहाँको धनियाँ चाहिँ मलाई एकदमै मनपर्ने के।
काँडे?
काँडे,
यो सबै यसो हालिदिइहाल है बहिनी।
काँडे धनियाँ।
अब यो त ज्वाइँ मान्छे त बहिनी भन्नु पर्यो
ए हुन्छ,
होइन त ज्वाइँ?
हजुर
सबैको ज्वाइँ फेरि उहाँ।
हजुर।
नेसनल ज्वाइँ हो।
त्यो त मिन्जोइराखेको छ किन हो तपाईँले?
म मेरो नाम चाहिँ मिनबहादुर हो।
मिनबहादुर गुरुङ कि अब मिनबहादुर मगर?
मिनबहादुर थापा मगर। अनि भुवन सिंह जेठूसँग म त्यसमै हिँड्थेँ कि पछि पछि, अनि हिँड्दा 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 अनि जेठूको भिडियोमा आइराख्ने, अनि
लकडाउनको समयमा हो क्या?
अनि फेरि म चाहिँ भाइरल भयो क्या। अब भाइरल भन्नु अब जेठूले जहिले पनि मिन्जोलाई देखाउनु। साथीले मलाई युट्युब खोल खोल साथी, यस्तो आउँछ अलिअलि पैसा आउँछ भने मैले पत्यारै लाग्दैन।
अनि मैले अनि पछि अनि फेरि गर्दा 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 जेठो यसरी आउँछ भनेर पनि थाहा थिएन क्या।
खान्छु
अनि पछि चाहिँ अलिअलि आउँदो रहेछ सब्सक्राइबहरू अनि भ्युजहरू बेसी अलिअलि आउँदो रहेछ।
है
हजुर अनि अहिले चाहिँ अलिक होस्
पाउन र
त्यसबाट
तँको सब्सक्राइब कति छ अहिले?
समाचार मेरो 14,000 छ अब 500ले
काठमाडौँमा गर्दा
त्यो फ्रेम कति भएपछि आउने हो?
15,000 पुग्न 1 लाख के अरे 1 लाख सब्सक्राइब पुगेपछि सिल्भर आउँछ।
1 लाख सब्सक्राइब।
अनि के को चाहिँ के गोल्डन चाहिँ लाख बेसी भन्ने सुन्थेँ। मलाई
हजारबाट हो कि?
चाहिँ थाहा छैन त्यो कुरा। म अब पढ्न जानु भने म 9मा पढेको पढ्न त 9सम्म पढ्ने अनि त्यही केटाहरूसँग हिँड्ने डुल्ने गाउँमा जाँदा सिकाउने त्यसरी काम गर्ने मेला जाने आउने त्यसो
सिल्भर
बिग्रे त्यहाँदेखि
पढेन अनि त्यहाँबाट पढेन। अनि म काम गर्न पनि गएँ जेठो पोखरातिर 1 महिना काम गरेँ।
म यहीँ थियो, मेरो भान्जा हो कि फुस भान्जा।
भाँडा माझेर आयो। हजुर माझी हाल्नु। अनि म काम गर्न गएँ जेठो है, काम गर्न आयो अनि घर आएर बस्यो। अनि बिहा गऱ्यो।
बाबुले हजुर
अनि बिहा गरेर आएपछि बस्यो। अनि बस्दा बस्दा साथीले अनि युट्युब खोल्यो। अनि अलिअलि जोस अलिअलि गरिरहेको छु, चलिरह अनि भनौँ न अलि
नोकिया राम्रो
हजुर।
नोकिया।
म के अरे?
ल ल भयो।